यस्तै हामी अहिले चाहिँ गोलबद्ध भएका छौँ। त्यो पनि एउटा निड्स नेपाल र अक्सफामको यो कार्यक्रमको मार्फत। त्यसको लागि पनि म निड्स नेपाल र अक्सफाम संस्थालाई धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई विशेष धन्यवाद, किनभने यहाँहरूको चासोको कारणले गर्दाखेरि, इच्छाको कारणले गर्दाखेरि पनि त्यो सम्भव भएको हो र हामीले इच्छा देखाउनु पनि पर्छ। अब अहिले जमानामा भनाइ नै छ नेपाली समाजको भनाइ, बच्चाले पनि दुध पाउनको लागि रुन पर्छ भने जस्तै होइन, यहाँहरूले पनि इच्छा देखाउनुपर्छ। र अहिले फेरि यो संस्थाहरूसँग काम गर्दै जाँदाखेरि यहाँहरूले चाहिँ कतिपय कुराहरू औपचारिक रूपमा गर्ने कुराहरू, औपचारिक निर्णय गर्ने कुराहरू, सिस्टमका कुराहरू, पद्धतिका कुराहरू यहाँहरूले चाहिँ सिक्दै जानुपर्छ र त्यही तरिकाले यहाँहरूले चाहिँ पनि आफूलाई आवश्यकता लागेका कुराहरू माग्नु पऱ्यो भने पनि यहाँहरूको निर्णयबाटै, तपाईँको छलफलबाटै निर्णय गरेर यहाँहरूले त्यो कुराहरू माग्नुभयो भने अझ प्रभावकारी हुन्छ। आज पनि अब भेटघाटको रूपमा पनि तपाईँले भन्नुभयो, मौखिक रूपमा त्यो पनि ठिकै हो। र कतिपय कुराहरू तपाईँले कुनै कामको सुरुवात गर्न थाल्नुभयो भने त्योभन्दा पहिला यहाँहरूलाई चाहिँ त्यो विषयसँग तालिमको आवश्यकता पर्छ। त्यो तालिमले मात्रै यहाँहरूलाई चाहिँ अलिकति सक्षम बनाउँछ, केही ज्ञानहरू यहाँले सिक्नुहुन्छ र त्यो उद्यमको चाहिँ तपाईँले चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। जसरी अहिले यहाँ मौरी पालनको कुरा आयो होइन, मौरी पालन त तिनीहरूलाई त अलिकति फुलहरूको आवश्यकता पर्छ होइन, रसहरू नै चुसेर चाहिँ उसले चाहिँ आफ्नो आहार बनाउने हो, त्यही लगेर चाहिँ त्यहाँ त्यो उसको चाहिँ दैनिक दिनचर्या चाहिँ उसले गुजार्ने एउटा पद्धति प्रक्रिया हो त्यो, नेचुरल्ली प्रकृतिले दिएको। त्यस्तो नभयो भने अब यहाँ फेरि अर्को आर्टिफिसियल बनावटी रूपमा पनि चिनीबाट पनि के के कुराहरू बनाएर उसको चाहिँ आहार बनाउन सकिन्छ। त्यो तालिम चाहिँ तपाईँहरूले चाहिँ लिनुपर्ने हुन्छ। त्यस कारणले तालिमै नभई ज्ञानै नभइकन त्यत्तिकै पहिले योजना माग्ने अनि योजना आइसकेपछि काम गर्न नसकेपछि त्यसको जस्तो चाउचाउको कुरा आयो यहाँ होइन, कागती खेती कुराहरू आयो। पहिला हामीलाई चाहिँ यो हामीले गर्ने हो, हामीलाई यस सङ्घर्ष, हामीलाई चाहिँ केही ज्ञान सिक्नको लागि हामीलाई तालिम चाहियो भनेर चाहिँ तालिम लिइसकेपछि यहाँ त्यो काम गर्न सक्षम भइसकेपछि अनि योजना यहाँहरूले चाहिँ पाउन सक्नुहुन्छ, माग्नुपर्ने कुराहरू हुन्छ। र अहिले जे भए पनि एउटा समूहमा आबद्ध हुनुभएको छ। समूहमा आबद्ध हुनु पनि ठुलो कुरा हो। हामी घरमा एक्लै बस्यौँ भने एक्लै घाँस दाउरा होइन, एक्लै आफ्नो तरिकाले काम गरेर त हामी आफ्नो गुजारा त गरौँला, जीवनयापन त गरौँला, तर समूहमा बसेर गर्नु र एक्लै गर्नुमा फरक हुन्छ। समूहमा बसेपछि आज अहिले पनि यति एक घन्टाको समयमा हामी समूहमा बस्दाखेरि धेरै कुराहरू तपाईँले चाहिँ सेयर गर्नुभयो, धेरै कुराहरू यहाँ सेयर भएका छन् एक आपसमा। यो सिक्ने, यो पढाइ हो, एक किसिमको पढ्दै हुनुहुन्छ होइन, सिक्ने मौका अवसर प्राप्त हुन्छ। त्यस कारणले त्यसको लागि पनि हामीले चाहिँ समूहमा बस्न आवश्यक छ, जरुरत छ। त्यो यहाँले सिकिसक्नु भएको छ। अब समूहमा बसिसकेपछि आफूले जानेका कुराहरू, आफूलाई मनमा लागेका कुराहरू, आफ्नो आवश्यकताका कुराहरू सबै चाहिँ एक आपसमा सेयर गर्दै जानुभयो भने, एक आपसमा चाहिँ त्यसलाई विषयवस्तु बनाएर छलफल गर्नुभयो भने त्यहीँबाट पनि कतिपय फेरि समस्याको समाधानहरू गर्न सकिने हुन्छ। र त्यहाँबाट सकिएन भने कहाँ जानुपर्छ भन्ने कुरा पनि फेरि त्यही समूहबाट, त्यही छलफलबाट आउँछ। र त्यसरी यहाँहरूले समूहमा बसेर त्यो कार्यको सुरुवात गर्नुभएको छ। त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि यहाँहरूले अझ यो समूहलाई कसरी सक्षम बनाउने, कसरी चाहिँ सबैको समूह हो भन्ने किसिमको सबैले चाहिँ अपनत्व प्राप्त गर्ने ढङ्गले एउटा नमुना समूहको रूपमा त्यसलाई स्थापित गर्नुको निम्ति यहाँहरूले धेरै कुराहरू गरेर देखाउनु पर्ने हुन्छ। त्यसको लागि पनि यहाँहरूको ध्यान जानेछ, त्यतातिर पनि यहाँहरू लाग्नुहुनेछ, त्यसको लागि पनि कोसिस गर्नुहुनेछ भन्ने म यहाँहरूलाई अनुरोध आग्रह गर्न चाहन्छु। अब अर्को कुरा के छ भनेपछि अब बचतको कुरा आएको छ होइन, यहाँ चाहिँ के भन्छन् नि, त्यो विषय अलग्गै चाहिँ हामीले पढेको थिएनौँ। अब पढाउने बेलामा धेरै कुरा सिकेको कुरा हो। यो वित्तीय शिक्षाले के गर्छ भनेपछि मान्छेलाई हामी आर्थिक रूपले सबल छौँ भनेपछि अरू धेरै कुराहरूमा हाम्रो पहुँच हुन्छ, किन आर्थिकै हो नि त। अब हामी आर्थिक उपार्जन गर्छौँ होइन, त्यो कहाँ त्यसलाई लगानी गर्ने हो, कहाँ खर्च गर्दाखेरि त्यसको चाहिँ बढीभन्दा बढी प्रतिफल उपलब्धि हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन। त्यस कारणले त्यो वित्तीय शिक्षाले बचत गर्नु मात्रै होइन, आर्जन कसरी गर्ने र कहाँ खर्च गर्दाखेरि बढीभन्दा बढी चाहिँ त्यसको चाहिँ सदुपयोग हुनसक्छ, सही सदुपयोग हुनुपर्छ, त्यो उपलब्धिमूलक हुनसक्छ भन्ने कुरा पनि यसले सिकाउँछ। जे भए पनि यहाँले धेरै थोरै सिक्नु भएको छ, बचत गर्ने सुरुवात गर्नुभएको छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। अब बचत गर्दाखेरि पनि अलिकति यहाँहरूले आफ्नो जुन किसिमको कमाइ हुन्छ, अब म तपाईँलाई यहाँ एउटा उदाहरण मात्रै दिन चाहन्छु, त्यहाँबाट बुझ्नुहुन्छ होला। श्रीमानले पनि तलब जति खान्छ नि त्यो पुरै तलब चाहिँ श्रीमतीको हातमा पार्दैन कि, केही न केही उसले बचत गरेको हुन्छ। त्यस कारण तपाईँहरूले पनि कमाएको पैसा सबै श्रीमानले देखा यता बचत गर्दाखेरि अलिक बढी गर्नु पऱ्यो होइन, अलिकति यो चाहिँ मेरै हो है भन्ने किसिममा तपाईँले लुकाएर पनि बचत गर्नु पऱ्यो कि होइन, अलिक बढी बचत गर्नु पऱ्यो। किनकि श्रीमानले पनि अब सेलरी जति मात्रै पुरै मेरो सेलरी यही हो भनेर चाहिँ देखाउनु तपाईँलाई होइन, 5-10 हजार 2 हजार खोल्तीमा मेरो खर्च भनेर राखिहाल्छ उसले होइन, आफ्नो लागि बचत गरेको हुन्छ कि। त्यस कारणले यो समूहमा बचत भनेको त तपाईँको बचत हो होइन। सबै पैसा तपाईँले घरमा राख्नुभयो भने त त्यो श्रीमानले थाहा पायो भने श्रीमानले त थाहै होला। अब यो पुरुष प्रधान देश हो, अलिक बढी चाहिँ फुर्माइस गर्ने अधिकार होइन, त्यो चलनै भइसक्यो नि त, अलिक बढी खर्च गर्ने। रक्सी भट्टीमा म बसेको भने यसो देख्छु, मैले नबसे पनि जाँदाखेरि पुरुषै पुरुष देख्छु कि। अनि यो अधिकार के पुरुषलाई मात्रै हो र? पुरुषले त जति पनि खर्च गर्नु पाउने होइन, बेलुका बेलुका भट्टीमा गएर जति पनि खान पाउने खर्च गर्नु पाउने उनको पकेट खर्च। अनि कमाएको चाहिँ अब श्रीमतीले कमाएको चाहिँ जम्मै चाहिँ घरमै खर्च गर्नुपर्ने, त्यस्तो त यो किन भइरहेछ भन्ने पनि मलाई लाग्छ कि। त्यस कारणले यो कुरा मैले कहाँ जोड्न थालेको भने यो बचत अहिले गर्दै हुनुहुन्छ, कतिपय हामीले कमाइरहँदाखेरि पनि श्रीमानकै तलब पनि किन नआओस्, श्रीमानले कमाएको जसले पनि कमाएको किन नआओस्, त्यहाँबाट अलिकति बचत गर्दाखेरि अलिकति त्यसको अंश बढी यो बचतमा तपाईँले गर्नुभयो भने त्यो तपाईँको लागि हुन्छ र घरका परिवारको सदस्यहरूले थाहा नपाउने किसिमले पनि तपाईँलाई अप्ठ्यारो परेको बेलामा त्यसले सहयोग गर्छ। र बचत गर्नुमा कन्जुसाइ गर्नु हुँदैन भन्ने समग्रमा चाहिँ यसरी बुझिदिनु होला। यो नगरपालिकाले अघि नै कुरा पनि आइसकेको छ, रघुनाथ सरले भनिसक्नु छ, नगरपालिकाले समग्र रूपमा यसरी चाहिँ सानो सानो टोलमा गएर अनि यसलाई फोकस गरेर त्यसरी काम गर्न सक्दैन, किनकि समग्र रूपमा हेर्छ। नगरपालिकाले वडामा बजेट विनियोजन गर्ने हो, वडाले वडाका विकास होइन सबै क्षेत्रलाई समन्वय गरेर उसले बजेट छुट्याइसकेको हुन्छ।